नमस्कार आदरणीय दर्शकवृन्द, हजुरहरू सबैमा हार्दिक स्वागत गर्दछौँ। आज हामी उपस्थित भएका छौँ एउटा अत्यन्तै प्रेरणादायी तथा मानवीय सेवासँग सम्बन्धित विशेष रिपोर्ट लिएर। केही दिन अघि गोर्खा एम्पावरकेयर फाउन्डेसनका सम्माननीय संस्थापक चन्दन सितौलाज्यू यहाँ अवस्थित रोहिणी ओल्ड एज होममा आउनुभएको थियो। उहाँले यहाँ आश्रय लिएर बसिरहनुभएका आदरणीय ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अवस्था, दैनिक जीवनशैली तथा उनीहरूले भोग्नु परेका विभिन्न समस्याहरूलाई नजिकबाट बुझ्ने प्रयास गर्नुभएको थियो। त्यसै क्रममा उहाँले ओल्ड एज होम वरिपरिको वातावरणलाई अझ सफा, सुरक्षित तथा व्यवस्थित बनाउने उद्देश्यका साथ बाउन्ड्री क्षेत्रको सरसफाई तथा व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। आज आफ्नो अमूल्य वचनलाई व्यवहारमा उतार्दै चन्दन सितौलाज्यू पुनः यहाँ उपस्थित हुनुभएको छ। उहाँ मिस्त्रीसहित आउनुभई आवश्यक नापजाँच तथा प्रारम्भिक योजनाको कार्य समेत सम्पन्न गरिसक्नु भएको छ। दर्शकवृन्द, आजको समयमा समाजसेवाका कुरा गर्ने व्यक्तिहरू धेरै भेटिन्छन्, तर निस्वार्थ भावनाले समाजको सेवामा समर्पित भई बोलेको कुरा कर्म मार्फत प्रमाणित गर्ने व्यक्तित्वहरू भने निकै दुर्लभ छन्। चन्दन सितौलाज्यूले मानवता, जिम्मेवारी र सेवाभावको उत्कृष्ट उदाहरण प्रस्तुत गर्नुभएको छ। ज्येष्ठ नागरिकहरू हाम्रो समाजका अमूल्य धरोहर हुनुहुन्छ। उहाँहरूको सम्मान, सुरक्षा र सहज जीवनका लागि गरिने हरेक प्रयास साँच्चीकै प्रशंसनीय र प्रेरणादायी हुन्छ। यस्ता कार्यहरूले समाजमा सकारात्मक सन्देश फैलाउनुका साथै भावी पुस्तालाई पनि सेवा र सम्मानको बाटोमा अघि बढ्न प्रेरित गर्दछ। हामी गोर्खा एम्पावरकेयर फाउन्डेसन परिवारप्रति उच्च सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्ता मानव सेवामूलक कार्यहरू निरन्तर अघि बढुन् भन्ने शुभकामना व्यक्त गर्दछौँ।
लगाइदिने भनेर चाहिँ अब आज नापजोप गर्नु आएको हामी।
हजुर,
लगाइदियो भने पनि कतिको सुरक्षित हुन्छ त तपाईँहरूलाई?
सुविधा हुन्छ नि, अब डर हुँदैन।
हजुर
हो, बाघ भालुको बाघ पाक्सी लाग्छ, बाघको डर हुँदैन, सुविधा हुन्छ।
है। तपाईँ कति भयो यहाँ बस्नु भएको?
4 वर्ष भयो।
4 वर्ष।
हजुर
र 4 वर्षभरिमा अब पहिलोपल्ट यहाँ 10 फुटको अग्लो जाली तारको फेन्सिङ हुँदाखेरि तपाईँहरू सुरक्षित महसुस गर्नुहुन्छ है?
हजुर, एकदम राम्रो
र त्यो भाइ जसले चाहिँ यो फेन्सिङ चारैतिर लाउनेलाई के भन्न चाहनुहुन्छ त?
राम्रो, एकदम राम्रो, एकदम राम्रो हुन्छ।
हजुर
हामीलाई अलिकति मनमा डर हुँदैन। हो,
हजुर
अब बेला बेलामा यहाँ बाख्रा आएर जान्छ, उता जान्छ हो कि बाघले खायो भन्छ हो कि सानो बाघ आउँछ भन्छ, आँखाले त देखेको छुइनँ, बाघ आउँछ लाग्छ भन्छ। हो, एकदम जङ्गल छ यस्तो, मतलब यो रुखको पत्ताहरूमा किराहरू आउँछ, साँपहरू आउँछ, साँप त 2-3 खेप घरमा पसिसकेको छ।
हुन्छ। सन्चै हुनुहुन्छ?
हजुर, एकदम बढिया, सन्चो छु।
सन्चै हुनुहुन्छ।
हजुर।
हामीले यो वरिपरि यसो यहाँ घेरा लगाइदिउँ, जङ्गली जनावरहरू नपसोस् भनेर नि।
हजुर, एकदम राम्रो, बढिया एकदम। त्यो हामीले पनि त्यही सोचेको थियौँ कि पहिला, अब हाम्रोमा क्षमता छैन त्यस्तो हो।
राम्रो। हजुर। यहाँ कति भयो तपाईँ यहाँ बस्नु भएको?
म त यहाँ अब 3 वर्ष भयो नि।
3 वर्ष भयो नि।
हजुर, पेसोक टी स्टेट हो।
घर चाहिँ कहाँ हजुरको? पेसोक हो।
हजुर, म चाहिँ यहाँ बसेको अब पुरानै भएँ हो।
ए पुरानो भयो।
हजुर, तर थाहा छ यहाँ नि
भनेपछि यो भाइले जुन कार्य गर्नुहुँदैछ हाम्रो यो चन्दन भाइले एकदमै राम्रो भनौँ न है, यो चाहिँ अब एउटा।
हजुर अच्छा, सोसियल वर्क।
हजुर हुन्छ।
हजुर, राम्रो छ, बढिया।
नाम? ए ठिकै हुनुहुन्छ, बढिया। र भाइ यो जुन तपाईँले एकदमै सराहनीय काम जुन गरिरहनु भएको छ त्यसको विषयमा अलिकति जानकारी गराइदिनु होला।
नमस्कार, जय गोर्खा। म चन्दन सिटौला र आज म यो रोहिणीको यो आश्रममा आएको छु र आजभन्दा 3 दिन अगाडि पनि आएको थिएँ। यसो बुढाबुढीलाई हैन यसो भेट्न मन थियो। म इजरायलमा हुँदाखेरि मेरो सपना थियो कि यहाँको बुढाबुढीलाई भेट्छु भनेर, किनभने इजरायलमा हुँदाखेरि मैले सानो सहयोग गरेको थिएँ र आफूले आफूलाई भाग्यमानी ठान्छु कि बुढाबुढीको सेवा गर्नु पाएँ मैले है। र यहाँ आउँदाखेरि सबै मान्छे आउने बुढाबुढीको लागि हैन, नआउने होइन, सेवा नगर्ने होइन, सबैले सेवा गर्ने, कोही खानेकुरा लिएर आउने, कोही ओढ्ने बिस्तार ल्याउने, कोही कपडा ल्याउने। तर कसैको दिमागमा यो आएन कि बुढाबुढीलाई यो कम्पाउन्ड नहुनको कारणले गर्दाखेरि होइन जङ्गली जन्तुहरूले एटेक गर्छ कि भन्ने चाहिँ कसैको दिमागमा यो घुसेन छ। र मलाई चाहिँ अब यसो हेर्दाखेरि यो वरिपरि देख्दाखेरि दुःख पनि लाग्यो। अब दार्जिलिङ डिस्ट्रिक्ट जस्तो ठाउँमा है अब धेरैजना सोसल वर्करहरू हुनुहुन्छ है दार्जिलिङ डिस्ट्रिक्टमा, तर कसैको दिमाग नपुगेको होला है, उहाँहरूको पनि गल्ती त होइन होला। तर मलाई चाहिँ आएर यो ठाउँलाई देख्दाखेरि होइन सबैले सबै थोक पुरा गरेका छन्। मैले चाहिँ यो कम्पाउन्ड बाँधिन पाए चाहिँ यहाँका बुढाबुढीलाई पनि होइन एउटा सुरक्षा हुन्छ।
एउटा जङ्गली जन्तुहरूले एटेक गर्न सक्दैनन् भन्न चाहन्छु है।
हजुर, र अब यो कार्य कहिलेदेखि हुने र कहिलेदेखि चाहिँ यो अब मान्छेहरूले सुरक्षित यहाँको भित्र बस्ने बुढापाकाले सुरक्षित ठान्छन् त?
अब यो आज हामी मिस्त्रीलाई लिएरै आएका छौँ, यहाँको नापाइहरू सबै भइसक्यो है। र चाँडै अब हामी भोलिदेखि नै यो अब काम सुरु गर्नेछौँ, किन हामी ढिलो गर्दैनौँ। र कुनै काम पनि अब मैले मनले चाहेँ र मैले सोचिसक्दा म गर्ने मान्छे हो, किन यस्तो कामलाई ढिलो गर्नु हुँदैन। किन बुढाबुढीलाई भोलिको दिनमा केही भयो भने मलाई नराम्रो फिल हुन्छ, किनभने बुढाबुढीलाई यहाँको केयरटेकर दिदीलाई मैले वचन दिइसकेपछि मैले गर्नुपर्छ। अब वचन दिने त धेरै आउनुभयो यो ठाउँमा, तर कसैले पुरा गर्न सक्नुभएको छैन। र मलाई सोसियल मिडियामा भयङ्कर हुनको लागि मैले गरेको पनि होइन, मेरो मन खुसी र मेरो जन्मदिने बाबुआमाको चाहना थियो कि मेरो छोराले राम्रो काम गरोस् भन्ने एउटा उहाँहरूको आशीर्वाद थियो र म त्यही बाबुआमाको आशीर्वादलाई फलो गर्दै मैले यो गरेको। मलाई ठुलो मान्छे हुनु पनि छैन, मलाई हमेसा यसो सेवा गर्न पुगोस् र मलाई साथीभाइले सहायता दिँदै आएका छन् है, यसरी सहायता दिउन् र अझै पनि मैले राम्रो राम्रो काम गर्न पाऊँ, यहाँ मात्रै नभएर होइन हाम्रो यो भारतको गोर्खा जाति भएको ठाउँ ठाउँमा पुग्न पायोस् भन्ने चाहन्छु म। धन्यवाद।